नमस्कार, आवाज अनलाइन टेलिभिजनमा स्वागत छ दर्शकवृन्द, म सन्तोष गजमेर। दर्शकवृन्द, यतिखेर देशमा चुनावी माहौल एकदमै उच्च छ। करिब 20 वर्ष अन्तरालमा स्थानीय सरकार पाउँदाखेरि आम जनसमुदायहरू हर्षित छन् भने राजनीतिक दलहरूमा पनि एकदमै चहलपहल उच्च रहेको छ। तर आज हामी नेपाली राजनीतिको बारेमा होइन, नेपाली सामाजिक कार्यको बारेमा चर्चा गर्नेछौँ। र यसका लागि हुनुहुन्छ झापाली सामाजिक अभियन्ता कविराज चामलिङ राई। स्वागत छ यहाँलाई।
धन्यवाद।
राजनीतिले कतिको छोइरहेछ? अब अहिले त स्थानीय तहको चुनाव छ,
राजनीति त अब मुख्य मेरुदण्ड, नछुने कुरा त छैन, तैपनि अब मेरो इन्ट्रेस्टको विषय चाहिँ परेन। एउटा सामाजिक अभियन्ता भएको हैसियतले म सामाजिक कार्यमा अलिक इन्ट्रेस्ट राख्ने व्यक्ति भएकोले गर्दाखेरि अहिले पछिल्लो समयमा अब सुन्नुमा अब आएको कुरा 20 वर्ष पछाडि स्थानीय चुनाव भइरहेको छ। एभरेजमा अब अहिले अब पुरै अब भनौँ न गाउँ गाउँमा चाहिँ अब यो स्थानीय चुनावले चाहिँ निकै भनौँ न एउटा तातिरहेछ, भनौँ न माहौल तातिरहेछ। त्यसो हुँदाखेरि हरेक अब हामी जस्ता अब युवा, हामी जस्ता अब सामाजिक अभियन्ताहरू पनि एउटा राम्रो उम्मेदवार छान्नुको लागि चाहिँ सबै साथीहरूसँग अब एउटा भनौँ न अब निचोड निकाल्नुको लागि अब राम्रो उम्मेदवार छनौट गर्नुको लागि चाहिँ हामीले
तपाईँहरू एकदम लागि परिराख्नु भएको छ। अब अहिले त सामाजिक भन्दा पनि चुनावले आम सर्वसाधारणलाई छोइरहेछ नि त।
हजुर लागिरह। अनि यो त छुने कुरै भइहाल्यो, किनकि यो अब धेरै लामो ग्याप पछाडि अब स्थानीय चुनाव भइरहेछ। यो सबैलाई एउटा भनौँ न अब अहिले कसरी हुन्छ अब देशमा एउटा स्थानीय भनौँ न अब चुनाव भयो भने राजनीति निकास हुन्छ, जसले गर्दा चाहिँ अब समाजमा एउटा हामीले सोचेको जस्तो भनौँ न समाज र हामीले सोचे जस्तो नेपाल चाहिँ अब पक्कै हुन्छ भन्ने विश्वास छ।
व्यक्तिगत रूपमा कतिको खुसी हुनुहुन्छ, आशावादी पनि?
होइन, म चाहिँ पछिल्लो समयमा अब यो जुन स्थानीय चुनाव हुने कुरा जब भनौँ न अब नेताहरूले एक किसिमले एउटा एजेन्डाको रूपमा लियो र जुन अब पहिलो संविधान सभालाई कार्यान्वयन गर्नुको लागि चाहिँ जुन स्थानीय चुनाव होइन घोषणा भयो, त्यस पछाडि अब यसमा म खुसी पनि छु र अब यो यसमा भोलि अब कार्यान्वयन पक्षमा अब के अरे अब फितलो भयो भने चाहिँ त्यसमा म दुःखी हो।
ठिक छ, हामी राजनीतिलाई थोरै अहिलेको चर्चाको विषय भएकोले कार्यक्रममा जोड्यौँ, तर हामी सामाजिक कार्य, सामाजिक कुराहरूलाई नै उठान गर्नेछौँ कार्यक्रममा। के छ झापामा सामाजिक कार्यहरूको अवस्था के छ? तपाईँ कतिको व्यस्त हुनुहुन्छ?
सामाजिक अब अभियन्ता भएको हैसियतले होइन अब अहिले अलिकति व्यस्त त अब व्यस्तै हो। अब विभिन्न अब सङ्घ संस्थाहरूसँग अब हामीले भनौँ न सहकार्य गर्दै अब यो विभिन्न भनौँ न अब जस्तै अब यो युवाहरूलाई चाहिँ अलिकति जुन अब पछिल्लो समयमा अब देखिएको समस्या मैले देखेको चाहिँ जस्तै अब लागु औषध दुर्व्यसनीमा बढी युवाहरू चाहिँ फसिरहेछ। त्यस पछाडि अब धेरैभन्दा धेरै युवाहरू चाहिँ अब आफ्नो जीवनलाई अब सेक्योर बनाउनुको लागि जुन आफ्नो भनौँ न एउटा जुन एउटा शिक्षा हासिल गरेछ, तर त्यो शिक्षा पनि अब हामी युवाहरूको लागि अब खासै भनौँ न अब व्यावहारिक नभएको कारणले जस्तो लाग्छ। त्यसो हुँदाखेरि अब खालि हामी चाहिँ के अरे अब युवाहरू आफ्नो अधिकार र जिम्मेवारीको लागि चाहिँ हामी अब भनौँ न अब कुरा बढी गर्छौँ, तर आफ्नो जिम्मेवारी वहन गर्नुको लागि चाहिँ हामी केही कुराहरूमा चुकिरहेको जस्तो लाग्छ। अब
ती त यावत समस्या भएको विषय, के गर्दै हुनुहुन्छ ती समस्याहरूलाई समाधान गर्न चाहिँ?
हजुर।
तपाईँ एउटा सामाजिक अभियन्ता, सामाजिक व्यक्तित्व भएको हिसाबले धेरै सङ्घ संस्थाको पनि नेतृत्व गरिराख्नु भएको छ। झापाली युवा सरोकार समाजको अध्यक्ष पदमा हुनुहुन्छ, त्यसै गरी विभिन्न क्षेत्रहरूमा तपाईँ हुनुहुन्छ, क्रियाशील हुनुहुन्छ। के गरिराख्नु भएको छ तपाईँ?
अहिले म लगभग एक दर्जन जस्तो संस्थाहरूमा आबद्ध भएको रहेछु। त्यसमध्ये पनि अब अहिले जुन अब मैले कुरा गर्नुपर्दा झापाली युवा सरोकार समाज नितान्त एउटा यो युवाहरूको सामाजिक संस्था हो र जसले चाहिँ अब यो समाजमा युवाहरू र अब युवाहरूलाई चाहिँ अब उत्थान गर्नुपर्छ, युवाहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर हामीले सुरु गरेको संस्था 2070मा हामीले दर्ता गरेर अहिले करिब करिब 4-5 वर्षको दौरानमा हामी आइपुग्दाखेरि हामीले चाहिँ धेरै भनौँ न अब युवाहरूलाई अझै अब मोटिभेट गर्नुपर्नेछ। समग्रमा समाजमा परिवर्तन ल्याउनुको लागि चाहिँ अब धेरै भनौँ न धेरै चाहिँ अब हामीले सङ्घर्ष गर्नुपर्ने अवस्था। र त्यसो हुँदाखेरि पछिल्लो समय सामाजिक अब भनौँ न कार्यहरूमा अब जस्तै अब हामीले यो संस्थाको कुरा गर्नुपर्दा हामीले चाहिँ अब मेन उद्देश्य भनेको हाम्रो युवा तथा बालबालिका सम्बन्धी हामीले काम गर्दै आएको र त्यस पछाडि हामीले भइपरि आउने कामहरू चाहिँ धेरै गऱ्यौँ होइन, जसमा चाहिँ अब हामीले
करिब 5 वर्ष भयो झापाली युवा सरोकार समाज गठन भएको होइन, 69 सालतिर चाहिँ स्थापना भयो।
हजुर
यो अवधिमा समाजले गरेका मुख्य मुख्य 1 2 3 भन्नु पर्यो भने 3टा कामलाई के के भन्नुहुन्छ तपाईँ?
हामीले गर्दै गरेको या गरिसकेको
गरिसकेको यी कुरा चाहिँ हामीले गर्व गर्न लायक कुराहरू गऱ्यौँ भन्ने खालका केही छन्?
होइन, हामीले चाहिँ अब समाजलाई अब अलिक सचेत गराउने काम गऱ्यौँ। त्यसमा अब युवाहरूलाई चाहिँ अब हामी पनि एउटा सामाजिक रूपमा चाहिँ हामी भनौँ न एउटा आफ्नो जिम्मेवारी बोध गर्नुपर्छ भनेर हामीले त्यो पनि हामीले चाहिँ बोध गराएका छौँ। र त्यस पछाडि अब हामीले चाहिँ राज्यले जुन सम्बोधन गर्न नसकिरहेका जुन अब तर हामी अब राज्यसँग नजिक भएर हामी काम गर्नु खोजिरहँदा पनि यो विकास निर्माणको लागि चाहिँ हामीले बढी मात्रामा चाहिँ हामीले अलिक भनौँ न त्यसमा चाहिँ अग्रसर भएर काम गरिरहेको हो।
मैले तपाईँहरूको कामलाई निहालिरहेको छु विगत केही वर्षदेखि। कहिले गरिब गाउँ बस्तीहरूमा गएर कपडा बाँड्नुहुन्छ, कहिले विभिन्न सरसफाइका कुराहरू ल्याउनुहुन्छ, कहिले के के कामहरू गरिराख्नुहुन्छ, कहिले भेला गरेर चाहिँ नि अवेरनेसका कुराहरू गर्नुहुन्छ। यो सबै कसरी सम्भव भइरहेछ? यसको मूल स्रोत के हो?
होइन, यो त पहिलो कुरा त अब इच्छा शक्ति हो होइन, हामीले गर्नुपर्छ भनेपछि हामी होइन गर्न सक्छौँ। त्यसो हुँदाखेरि पहिलो इच्छा शक्ति हो र हामीसँग कुनै स्रोत साधन छैन र हामीलाई अब कोहीसँग हामी अब आत्मनिर्भर पनि छैनौँ। हामी स्वतःस्फूर्त रूपमा चाहिँ हामीले गर्नुपर्छ भनेर हामी चाहिँ अब यो अगाडि बढिरहेको हो। त्यसो हुँदाखेरि अब हामी आफैमा अब के अरे अब सक्षम नभए तापनि, आर्थिक रूपमा सक्षम नभए तापनि हामीले आफ्नो क्षमताले भ्याएसम्म जस्तै अब जस्तै महिनै पछि अब हामी लेबी उठाउँछौँ होइन, अब 50 रुपियाँ अब 100-100 रुपियाँ अब त्यो हाम्रो कोषमा जम्मा हुन्छ। त्यस पछाडि हामी कुनै अभियान चाल्छौँ, अभियान चाल्दाखेरि अब हामी भन्छौँ हामीले यो अभियान चालिरहेछौँ, त्यसको लागि चाहिँ अब यहाँहरूले अब केही सहयोग गरिदिनु पऱ्यो भन्दाखेरि अब इच्छुक अब दाताहरूले अब 2000 5000 दिन्छ। अनि त्यो अभियानबाट हामीले चाहिँ अब गरिसके पछाडि त्यो बचेको जुन कोषमा हामी राख्छौँ, त्यस पछाडि त्यो कोषबाटै हामीले चाहिँ अहिलेसम्म विभिन्न यो जस्तै अब यो विभिन्न सरसफाइ कार्यक्रमदेखि लिएर होइन, जस्तै विभिन्न अब यो मोटिभेसन ट्रेनिङहरू भयो, विभिन्न अब यो सचेतनाको कार्यक्रमहरू भयो र त्यसमध्ये पनि अरू संस्थाहरूसँग पनि सहकार्य गरेर गरिरहेको हुँदाखेरि यो चाहिँ सम्भव भएको र यसलाई कन्टिन्यू लानुको लागि चाहिँ हामीले अब अलिकति अब सिस्टममा अलिकति ढाल्न खोजिरहेको छौँ। त्यसमध्ये पनि हामीले चाहिँ युवा र बालबालिकालाई जोडेर अलिकति पहिलो चरण चाहिँ अब हामीले के अरे पहिलो चरण दोस्रो चरण गरेर हामीले चाहिँ निश्चित एजेन्डा बनाएपछि हामी अगाडि बढ्ने प्रयास गरिरहेको छौँ।
कतिको सहज असहज हुँदो रहेछ भइरहेछ एउटा चाहिँ संस्थालाई हाँकेर अघि बढिराख्न?
होइन, अब धेरै अब गाह्रो पनि हुन्छ, तर हामीले अब सजिलो सम्झेर काम गऱ्यो भने सजिलो हुनसक्छ। अब जसमा अब म एउटा अब सामाजिक अब भनौँ न अभियन्ताको रूपमा म आफूलाई भन्दा खुसी लाग्छ होइन। त्यसो हुँदाखेरि अब के छ भन्दाखेरि अब आफ्नो जिम्मेवारी अब पहिलो कुरा हामीले पुरा गर्नुको लागि चाहिँ जहिले पनि हामी अब अपडेट हुनु पर्यो होइन। जसको लागि चाहिँ अब म एउटा अध्यक्ष भएको नाताले मैले अब गर्नुपर्ने जस्तै अब साथीहरूलाई अब टिमवर्क गर्नेदेखि लिएर अब अरू भनौँ न अब कामहरू गर्ने जुन अब एउटा सिस्टममा अब ढाल्नेदेखि लिएर अब योजना बनाउनेदेखि लिएर सबै कुराहरूलाई चाहिँ हामीले अब एउटा सरसल्लाह गरेर अब त्यसलाई कार्यान्वयन गर्नुको लागि चाहिँ निकै चुनौतीपूर्णै हुन्छ। तर पनि अब हामीले त्यसलाई चाहिँ अब छलफलको विषय बनाउँछौँ। त्यस पछाडि हामीले चाहिँ अब त्यो कति उचित छ त्यो गर्दाखेरि समाजको हितको निम्ति र यो देशलाई अब एउटा भनौँ न अब अगाडि बढ्नलाई चाहिँ कति चाहिँ अब त्यसको चाहिँ अब भनौँ त्यसको भूमिका खेल्छ त्यो अभियानले, त्यो अनुसारले चाहिँ हामीले त्यो अभियानहरू अब चलाउने गर्छौँ। अहिले
समाजले कहिलेकाहीँ सांस्कृतिक कार्यक्रमहरूतर्फ पनि अग्रसरता जनाउँछ है, त्यो चाहिँ नि कसरी जोडियो त्यो कुराहरू?
होइन, यो चाहिँ अब हामीले अब एउटा के अरे अब देशको अब गहना, जस्तै अब तपाईँको अब हामीले अलिकति समाजलाई भनौँ न अब सिभिलाइजेसनतिर लानुको लागि अब कति कुराहरू अब हामी सामाजिक काम गरिरहन्छौँ। अब सामाजिक काम गरिरहँदाखेरि केही कुराहरू हामीलाई अब भनौँ न रमाइलो इन्टरटेनमेन्ट पनि चाहिन्छ। अनि त्यसो हुँदाखेरि अब त्यो हिसाबले चाहिँ हामी इन्टरटेनमेन्ट अथवा त्यो भनौँ न अब त्यो कार्यक्रमहरू पनि गर्छौँ।
विभिन्न सांस्कृतिक कार्यक्रमहरू गर्नुहुन्छ, त्यसबाट केही फन्डहरू पनि कलेक्सन गर्नुहुन्छ, जस्तो वार्षिक रूपमा कार्यक्रम गर्दै आउनु भएको छ तपाईँहरूले?
सांस्कृतिक कार्यक्रम। हजुर। होइन, अब त्यो हामीले अघिल्लो वर्ष 2071 सालमा हामीले सांस्कृतिक कार्यक्रम गरेको थियौँ। त्यो सांस्कृतिक कार्यक्रमले चाहिँ अब
72मा गर्नुभयो
72मा पनि गरिरहेछौँ। तर समग्र हाम्रो उद्देश्यमा अब खासै सामाजिक भनौँ न अब भन्दा पनि सांस्कृतिक हाम्रो त्यो उद्देश्यमा नभए तापनि त समग्र अब त्यो क्षेत्रको माग अनुसार चाहिँ हामीले त्यो सांस्कृतिक कार्यक्रम चाहिँ हामीले गरेकौँ।
वर्षेनी। त्यो स्थानीय ठाउँलाई चिनाउन, जस्तो झापाली युवा सरोकार समाजको केन्द्रीय कार्यालय झिलझिलेमा छ, झापाको झिलझिलेमा, शिवशताक्षी नगरपालिका होइन, त्यो ठाउँलाई पनि परिचित गराउँ, त्यो ठाउँलाई पनि चिनाउँ भन्ने हो।
हजुर हजुर हजुर। पहिलो कुरा त अब त्यही हो, अब हामी पहिला अब जहाँबाट सुरुवात भएको छौँ पहिला त्यहीँ हामीले चाहिँ अब चिनाउनुपर्छ भन्ने कुरा हो। त्यस पछाडि चाहिँ अब हामीले एज अ झापा हुँदै अब एउटा देशकै भनौँ न गहनाको रूपमा चाहिँ अब यो संस्थालाई स्थापित गरेर चाहिँ
जस्तो समाजले त्यहीँ तपाईँहरूकै नजिकै झापा अथवा चाहिँ नि झिलझिलेकै नजिकै दोमुखा एउटा पर्यटकीय क्षेत्र पूर्वको होइन, 87 धाम, चिल्लागढ लगायतका क्षेत्रहरू छन् एउटा पर्यटकीय तथा धार्मिक क्षेत्रहरू, तिनीहरूको जगेर्ना गर्ने, तिनीहरूलाई चाहिँ नि परिचित गराउने कुराहरूमा के गरिरहेको छ, केही गर्दैछ?
यो चाहिँ अब हाम्रो मुख्य उद्देश्य पनि हो। जस्तै पर्यटकीय स्थल जुन चाहिँ अब पछिल्लो समयमा अब राज्यले पनि एउटा नीति बनाएको छ र त्यो भित्र चाहिँ अब 87 धाम अनि अब चिल्लागढ, त्यसै गरी दोमुखा, जस्तै एउटा पर्यटन बोर्डले पनि तपाईँको यसलाई चाहिँ भनौँ न प्राथमिकता होइन, अनि पर्यटन बोर्डमा पनि अब यसलाई चाहिँ तपाईँको मुख्य एजेन्डाको रूपमै राखेको हो।
प्राथमिकता दिएर समृद्धितर्फ लानुपर्छ, विकास गर्नुपर्छ भन्ने
तर त जति अब भनौँ न अब जति अब यसको प्रचार प्रसार हुनुपर्ने, जति विकास हुनुपर्ने त्यो नभएको अवस्था हो। त्यसो हुँदाखेरि हामीले गएको भनौँ न अब 71 सालमा हामीले गएको 2 वर्ष अगाडि अथवा 2071 सालमा हामीले चाहिँ अब यो जम्मा चारवटा संस्था मिलेर झापाली युवा सरोकार समाजको ब्यानरमा अब अरू संस्थाहरू अगुवाईमा जम्मा चारवटा संस्थाहरू हामी जोडेको थियौँ।
अगुवाईमा हो
त्यसो हुँदाखेरि अब त्यो क्यानभासमा हामीले उतारेर 87 धामको चाहिँ ऐतिहासिक ठाउँहरू जस्तै अब माथि अब त्यहाँको आकाश गङ्गा फल्स भन्छ, त्यसै गरी त्यहाँ अब दुधकुण्ड भयो, त्यसै गरी अब त्यहाँको त्यो ऐतिहासिक भनौँ न पहिला अब राम सीताहरूले चाहिँ तपाईँको त्यहाँ अब के अरे यो महाभारतमा युद्ध गर्दा त्यहाँ आएर तपाईँको आश्रय लिएर त्यो बसेको जुन एउटा वृक्ष छ अझै पनि छ त्यो, अनि त्यो चित्रहरू हामीले चाहिँ क्यानभासमा उतारेर हामीले चाहिँ अब व्यापक प्रचार प्रसार गर्ने काम गरेछौँ। तर त्यहाँ चाहिँ अब स्थानीय अब 87 धाम विकास समितिले जुन हामीले गरिरहेको कामलाई जति प्रोत्साहन गर्नुपर्ने तर उहाँहरू आफैमा अब सक्षम नभएकोले गर्दाखेरि हामीले चाहिँ अब हाम्रो संस्थाले आम रूपमा त्यो हामीले काम गरेको थियौँ। त्यसो हुँदाखेरि अब नेपालमा अब त्यो क्यानभासमा हामीले त्यो उतार्दाखेरि लगभग नेपालको टप भनौँ न क्यानभासमा उतार्ने जुन छ नि अब त्यो व्यक्तिहरूलाई चाहिँ हामीले सहभागी गराएर हामीले निश्चित भनौँ न अब हामी आफै बजेट निकालेर उहाँहरूलाई चाहिँ अब हामीले पारिश्रमिक दिएर उहाँहरूले चाहिँ अब त्यो क्यानभासमा उतारेर अनि यो काम गरेको छौँ। अझै पनि त्यो हामीले त्यो जुन क्यानभासमा उतारेको कार्यक्रम, जुन क्यानभासमा उतारेको जुन चित्रहरूलाई चाहिँ उहाँहरूले यो प्रदर्शनीमा पनि उहाँहरूले राखिदिनु भएको थियो होला। अहिले चाहिँ पछिल्लो समयमा हामीले अब यसै गरी अब त्यो धार्मिक त पर्यटकीय स्थल यो क्षेत्रहरूलाई चाहिँ हामीले मुख्य प्राथमिकता राखेर हामीले चाहिँ प्रचार प्रसार गर्नको लागि हामीले विभिन्न अब छापा मिडियादेखि लिएर हरेक भनौँ न आफ्नो सामाजिक सञ्जालदेखि लिएर हामीले चाहिँ यसलाई अब व्यापक प्रचार प्रसार गर्ने काम गरेका छौँ।
गइराख्नु भएको छ। ठिकै छ, यो छोटो बसाइ छ, तपाईँ झापाबाट काठमाडौँ आउनुभएको यो चाहिँ नि सन्दर्भ मिलाएर हामी कुराकानी गरिरहेछौँ। थोरै अलिकति व्यक्तिगत कुरालाई जोड्न चाहन्छु। सामाजिक कार्यमा लागौँ, सामाजिक कामहरू गरौँ भन्ने चाहिँ कहिलेबाट त्यो कुराहरू आयो तपाईँमा?
मलाई सामाजिक काम चाहिँ जब मैले भनौँ न यो एउटा समाजमा जब म एसएलसी पास गरेँ, म 2060 सालमा मैले जब एसएलसी पास गरेँ त्यस पछाडि समाजमा अब बढी चाहिँ विकृतिहरू देखियो। जस्तै अब यो बढी जाँडरक्सी खाने, झगडा गर्ने, अनि अब सँगैको साथीहरू चाहिँ अब त्यो जुवा तास खेल्ने, त्यस पछाडि चाहिँ अब अलिकति अब हामीले सोचेको भन्दा पनि अब फरक काम गरेको देखिरहँदाखेरि होइन, हामीले चाहिँ पक्कै पनि हामी अब युवा भएको नाता यो चाहिँ हामीले गर्नुपर्ने आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने मलाई लाग्यो। त्यस पछाडि चाहिँ अब मलाई मेरो प्रेरणाको स्रोतै भन्नुपर्दाखेरि मेरो बाबुआमा नै हो होइन। अहिले मेरो बुवा स्वर्गीय भइसक्नु भएछ, गत भदौ 9 गते बित्नु भएछ। त्यसो हुँदाखेरि अब उहाँहरूले एउटा देखाएको एउटा बाटो र उहाँहरूले एउटा दिनुभएको एउटा शिक्षालाई चाहिँ मैले अब आत्मा मनन गरे पछाडि मैले चाहिँ अब यो मैले पनि अब भनौँ न म जस्तै अब भनौँ न अब मैले कति गर्छु मलाई थाहा छैन, तर पनि मैले चाहिँ अब सचेत भनौँ न अब व्यक्तिहरू चाहिँ अब हामीले समाजमा सही मार्गमा ल्याउनुपर्छ।
सही मार्गमा ल्याउनुपर्छ भन्ने खालको चाहिँ नि तपाईँमा त्यो भानहरू भयो। के छ एउटा सम्भव रहेछ सरकारी जस्तो कतिपय मानिसहरू चाहिँ नि सरकारी तवरबाटै गर्नुपर्छ यी सब कुराहरू, हामी लागेर चाहिँ नि केही हुँदैन, जस्तो जाँतोलाई सकसक छैन हातोलाई सकसक भएर के गर्नु भन्ने एक प्रकारको भनाइ छ, त्यो गर्नुपर्छ भन्ने पनि भनाइ छ। त्यसमा चाहिँ तपाईँ आफै लाग्नु भएको छ, स्थानीय स्तरबाट कुनै सरसहयोग अथवा चाहिँ कुनै केही पनि छैन, त्यसमा स्वतःस्फूर्त रूपमा लाग्नु भएको छ, सम्भव देख्नुहुन्छ?
होइन, यो गर्दा सम्भव हुन्छ। अब अहिलेसम्म हामीले आफ्नै इफोर्टले अहिलेसम्म गरिरहेछौँ। करिब 4 वर्षको दौरानमा हामी आइपुग्दाखेरि हामीलाई कसैले सहयोग पनि गरेको छैन। हामीले गर्नुपर्छ भनेर हामीले अगाडि बढिरहँदाखेरि हाम्रो टिम छ। यो राज्यले पनि अब एउटा जति पनि संस्थाहरू अब सुरुमा दर्ता गर्नको लागि चाहिँ अब उहाँहरूले दर्ता गर्नको लागि चाहिँ कुनै समस्या छैन। दर्ता गरिसके पछाडि एउटा जुन सिस्टममा ढालेर त्यो संस्थाहरूलाई चाहिँ अब एउटा मोबिलाइज गर्नुपर्ने जसरी छ, अब त्यो चाहिँ अब अलिक राज्यबाट पनि भइरहेको छैन। र हामीले अहिलेसम्म जुन संस्था सुरुवात गऱ्यौँ र संस्थालाई अब सम्भव बनाउनलाई चाहिँ हामीले आफ्नो आफ्नै अब भनौँ न एउटा उद्देश्य लिएर हामी अगाडि बढिरहेका छौँ र हामी कोहीसँग पनि हामीले आशा पनि राखेका छैनौँ। तर यति हो, हामीले चाहिँ अब यो राज्यलाई के अब राज्यबाट के पाउने भन्दा पनि राज्यलाई के दिने भन्ने हामीले चाहिँ तपाईँको के अरे अब एउटा लक्ष्य राखेका छौँ। र त्यसो हुँदाखेरि अहिले जुन हाम्रो टिमको साथीहरूसँग हाम्रो छलफल भइरहेछ होइन, हामीले अब विभिन्न यो रचनात्मक भनौँ न अब र भनौँ संस्थालाई पनि हुने र अब समग्र अब भनौँ न समाजलाई पनि केही हुने खालको अब खालको काम गर्न खोजिरहेको छौँ।
कामहरू गर्न खोजिराख्नु भएको छ। एकदमै हामी अन्तिममा छौँ कवि सर, यो कुराकानी छोटो बसाइको अन्तिममा छौँ। अन्तिममा भनिदिनुहोस् न, जस्तो कविराज चामलिङ राईबाट चाहिँ नि आम सर्वसाधारणले, आम झापालीहरूले चाहिँ नि के अपेक्षा गर्न सक्छन्, जस्तो सामाजिक क्षेत्रहरूमा चाहिँ नि कस्तो खालको अपेक्षा कतिसम्म गर्न सक्छन्, थोरै आम दर्शकलाई भनिदिनुहोस् न।
होइन, कविराज चाहिँ एउटा पात्र मात्रै हो। कविराजले अब के अरे आफ्नो जिम्मेवारी, आफ्नो के अरे कामप्रति भनौँ न एउटा कमिटमेन्ट भएको व्यक्ति हो। र जसले गर्दाखेरि अब यो समाजले अब कुन तरिकाले अब भनौँ न कविराजलाई चिन्दछ मलाई थाहा भएन, तर कविराज एउटा सामाजिक अभियन्ता हो। र एज अब युवा भएको नाताले हामी अब आफ्नो पेटपाला होइन गर्नुको लागि एउटा भनौँ न अब आफ्नो आयस्रोत पनि बनाउनुपर्छ। त्यसो हुँदाखेरि हामी एउटा के अरे व्यापार व्यवसाय पनि गर्नुपर्छ होइन, आयोजन पनि गर्नुपर्छ।
व्यापार व्यवसाय
त्यसो हुँदाखेरि हामी उद्यमशील बन्नु पर्यो, व्यवसाय बन्नु पर्यो, अनि मात्रै सम्भव छ। त्यसो हुँदाखेरि अब तपाईँहरूले अब कविराजलाई त्यो सामाजिक अभियन्ताको रूपमा मात्रै तपाईँहरूले चिन्नु भएको छ भने एउटा व्यावसायिक र एउटा उद्यमशीलता पनि भनेर तपाईँहरूले चिन्नु सक्नुहुन्छ। र भोलि यो समाजले जुन अपेक्षा गर्नुभएको जुन छ कविराज चामलिङबाट, त्यो कुराहरू चाहिँ यहाँले पाउन सक्नुहुन्छ। किनकि अब अहिले किनकि सबै मान्छे जन्मिँदै अब सबै सक्षम भएर आएको हुँदैन, सिद्ध हुँदैन।
सिद्ध हुँदैन हो।
त्यसो हुँदाखेरि अब भर्खर यो सिक्ने र सिकाउने क्रम र अघि बढ्ने काम चाहिँ जारी छ। त्यसो हुँदाखेरि भोलिको दिनमा पक्कै पनि आजको कविराज चामलिङ पक्कै पनि भोलिको कविराज चामलिङमा धेरै फरक पाउनुहुनेछ।
जस्तो अब हामी एकदमै अन्तिममा छौँ, कार्यक्रमको अन्तिममा भनिदिनुहोस् आम सर्वसाधारणलाई, जसले गर्दा चाहिँ नि उहाँहरूमा एक प्रकारको प्रेरणा होस् के त्यो शब्दहरूले उहाँमा पनि केही गर्ने उत्साह होस्, समाज परिवर्तनका लागि राज्यको मुख ताक्ने मात्रै होइन, हामीले नै केही गर्नु पर्दो रहेछ, सम्भव हुँदो रहेछ भन्ने प्रकारको भान होस्। अन्तिममा केही भनिदिनुहोस् हाम्रो दर्शकको लागि।
आवाज अनलाइन टिभीलाई म सर्वप्रथम त धन्यवाद दिन चाहन्छु, किनकि यो मेरो विचारलाई यहाँसम्म राख्ने अवसर दिनुभएकोमा। भनाइ छ, अब कोसिस गर्नेहरू कहिले पनि हार्दैन र कोसिस नगर्नेहरू कहिले पनि जित्दैन। त्यसो हुँदाखेरि अब तपाईँ कोसिस गर्नुहोस्, पक्कै पनि तपाईँ सफल बन्नु सक्नुहुन्छ। त्यसैले अब भनेछ एउटा जित्ने मान्छेले फरक काम गर्दैन, त्यो कामलाई फरक ढङ्गले मात्रै गर्ने हो। त्यसो हुँदाखेरि अब हामी आजदेखि नै हामीले फरक ढङ्गले चाहिँ अब काम गर्ने एउटा सोच राखौँ, अगाडि बढ्ने प्रयास गरौँ। पक्कै पनि यो जीवन तपाईँको, यो समाज तपाईँको, यो संसार तपाईँको र जस्तो तपाईँले अब फुलाउन चाहनुहुन्छ त्यस्तै पाउनुहुनेछ भन्दै मेरो यो विचार राख्ने दिनुभएकोमा, सुनिदिनु भएकोमा सम्पूर्ण म श्रोताहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद। साँच्चै नै एउटा भनाइ छ, उद्देश्य लिएर हिँडेको मान्छे चाहिँ नि सानो सानो कणमा मिल्नु भएन, सानो सानो कणमा बिल्नु भएन, त्यस पछाडि मात्रै सफलता हात पार्न सकिन्छ। आगामी दिनमा यस्तै सामाजिक कार्यहरू अझै उदाहरणीय कामहरू गर्दै जानुहोस्। धेरै धेरै शुभकामना। कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।